नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा नेप्सेको विश्लेषण गर्न आइपुगेको छु। प्राविधिक रूपमा कस्तो देखिन्छ त यो हप्ताको नेप्से, त्यसपछि हामीले हेर्नेछौँ यो विक्सका चाहिँ टप लुजर्स र गेनर्सहरूको अवस्था। फ्लोर सिटबाट हेर्नेछौँ यो हप्तामा टप अकुमुलेसन र डिस्ट्रिब्युसन भएका स्टकहरू कुन छन्। त्यसपछि हरेक सेक्टरलाई चाहिँ हामीले प्राविधिक रूपमा पनि एकपटक हेर्नेछौँ। सुरु गरौँ यो हप्ताका टप लुजर्स र गेनर्सबाट। विकलीमा टप 10 गेनर्स हेर्नु छ भने बिएनएचसी 29.04% बढेको छ। एनआइसी एसिया दोस्रो बनेको छ, 25.77% बढोत्तरी भएको छ। नबिल ब्याङ्क 19.26% बढेको छ। सिद्धार्थ ब्याङ्क लिमिटेडमा 16.92% बढोत्तरी छ। एडिबिएल, बिएचडिसी, त्यसैगरी इएचपिएल, एसएमएचएल, केडिएल र एचएलबिएसएलमा यो हप्तामा टप गेन भएको देखिएको छ। 15% देखि 29% सम्मको रिटर्न चाहिँ यी कम्पनीहरूले दिएका छन्। त्यसै गरी लुजर्समा हेर्नुहुन्छ भने पिपिएल, समाज, युएलबिएसएल, जिएलबिएसएल, मान्डु, युएनएलबी, जाल्पा, अभियान, जेएसएलबिबी र डिएलबिएस देखिन्छन्। 13 देखि 4% सम्मको लुज भएको देखिन्छ। अब हामी यिनीहरूलाई चार्टबाट हेर्छौँ है त। गेनर्समा बिएनएचसी हेरौँ। बिएनएचसी यो हप्तामा चाहिँ ठ्याक्कै एउटा रेसिस्टेन्स एरियामा गएर क्लोजिङ दिएको छ। अब हाइली अलर्ट हुनुपर्छ, योभन्दा बढी चाहिँ बढ्ने सम्भावना अब हुँदै हुँदैन त भन्न सकिँदैन। अल टाइम हाईको नजिक पनि देखिन्छ र भोल्युम पनि खासै बढोत्तरीमा छैन। अब अलर्ट रहनु होला। अब चाहिँ यसमा प्रफिट बुक गर्नेतर्फ नै ध्यान दिनु बढी बुद्धिमानी हुन्छ। अब यो लेभलमा गएर बाई गर्नु भनेको फस्ने सम्भावना अधिक रहन्छ। छ भने प्रफिट बुकतर्फ ध्यान दिँदा बेटर हुन्छ भन्ने सल्लाह रह्यो। त्यसै गरी एनआइसी एसिया त अलरेडी धेरै घटिसकेको कारणले यो लेभलमा भएको बढोत्तरी हो। ठ्याक्कै प्राविधिक रूपमा चाहिँ एउटा रेसिस्टेन्स एरियामा छ। अब चाहिँ नयाँ बाईको लागि के भने यसलाई भोल्युम चाहिँ तोड्न दिनुहोस्, कि भने चाहिँ एउटा करेक्सन आउन दिनुहोस्। करेक्सन 359 करिब 400 लेभलसम्मको, 400सम्मको करेक्सन यसले दिन सक्छ। त्यो भनेको फेरि थप्नको लागि एउटा अवसर हुनेछ। यसमा थपको लागि माथि नै बाई गर्ने भन्दा पनि कि भोल्युम सहितको ब्रेकआउट कि भने चाहिँ करेक्सन कुर्नु बुद्धिमानी हुन्छ भन्ने लाग्छ। तेस्रोमा नबिल ब्याङ्क। नबिल ब्याङ्कको कुरा गर्दाखेरि हप्तामा चाहिँ नबिल ब्याङ्कले कतिको गेन दियो त भन्दा 19% बढोत्तरी दिएको छ। ठ्याक्कै 528मा रेसिस्टेन्स छ, त्यो एरियामा चाहिँ अलर्ट रहनुपर्छ। अब यसमा पनि थप्नको लागि सुझाव त्यही नै हो, हामीले माथि गएर बाई गर्नुभन्दा पनि 480को लेभलसम्मको करेक्सन आउन सक्छ है। कि भने यसलाई पनि भोल्युम सहित तोड्ला कि त्यो बेला ब्रेकआउटको बेला हामी इन्ट्री गर्न सक्छौँ, होइन भने चाहिँ करेक्सन कुर्नु बढी बुद्धिमानी हुने देखिन्छ नबिल ब्याङ्कको हकमा पनि। सिद्धार्थ ब्याङ्क लिमिटेड, सिद्धार्थ ब्याङ्क लिमिटेडले पनि राम्रो गेन दिएको छ। 266मा छ, 283मा रेसिस्टेन्स एरिया छ। त्यो लेभलमा गइसकेपछि करेक्सन आउन सक्छ र त्यो करेक्सन भनेको 250सम्मको हुनसक्छ है। त्यस कारण एड गर्नको लागि चाहिँ यदि तपाईँ सोच्नुभएको छ भने कि भने 283लाई भोल्युमसहित ब्रेकआउट हुन दिनुहोस्, कि भने चाहिँ एउटा करेक्सन आउन दिनु बढी बुद्धिमानी होला। त्यसै एडिबिएल छ अर्को गेनर्समा। एडिबिएलले यो हप्तामा चाहिँ दिएको छ 16%को बढोत्तरी र यसलाई पनि हामी प्राविधिक रूपमा हेर्छौँ भने 301 रेसिस्टेन्स एरिया हो, 280मा छ। 20 अङ्क बढेपछि करेक्सन आउन सक्ने सम्भावना अधिक छ र त्यो करेक्सन भनेको 260सम्मको हुनसक्छ है। त्यसकारण यसमा पनि तपाईँले कि ब्रेकआउट कुर्नु कि भने चाहिँ तल्लो जोनतिर सपोर्ट कुर्नु बुद्धिमानी होला। त्यसै गरी अर्को छ बिएचडिसी। बिएचडिसी पनि अल टाइम हाई बनाएको छ। बिएचडिसीले 576मा पुगेको छ। 463बाट बढेको यो कम्पनीले 576 भनेपछि करिब 100 अङ्कको बढोत्तरी छ। अब चाहिँ यसमा तपाईँ अलर्ट रहनु बढी बुद्धिमानी हुन्छ। 15,75,000 किता सप्लाई भएको यो कम्पनी अलिकति फन्डामेन्टली पनि अलिकति स्ट्रङ भएको कारणले पनि यो कम्पनीमा राम्रो बढोत्तरी आउनु स्वाभाविक हो। छ भने जबसम्म यसै गरी बढ्छ तबसम्म होल्ड गर्नुहोस्। अब रेड क्यान्डल बढ्न थाल्यो भने चाहिँ तपाईँ अलर्ट रहेर निस्कन सक्नुहुन्छ। त्यसै गरी बिएचडिसी पछि इएचपिएल छ, जसले 16%को बढोत्तरी दिएको छ। इएचपिएल है, eastern hydro power. Eastern hydro power पनि विथ भोल्युम इन्क्रिज भएको छ। ठ्याक्कै रेजिस्टेन्सलाई विथ भोल्युम ब्रेकआउट दिएको छ भन्दा पनि हुन्छ है।
अल टाइम हाईमा गएको रहेछ यो कम्पनी। अझै यसमा चाहिँ अलिकति बढ्न सक्ने सम्भावना अधिक छ। यसको 12,40,000 किता सप्लाई हो र यसको प्रमोटरको लकिङ खुल्ने पिरियड 2025 को 10 महिना 3 तारिकमा छ भनेपछि यसमा चाहिँ अझै पनि हामी क्विक इन्ट्री गरेर सर्ट टर्म ट्रेडको लागि अझै पनि इन्ट्री गर्न सक्छौँ भन्ने चाहिँ देखिन्छ। त्यसै गरी अर्को छ एसएमएचएल। एसएमएचएलमा पनि राम्रो बढोत्तरी भयो यो हप्ता विथ भोल्युम इन्क्रिज र पछिल्लो दिनमा चाहिँ भोल्युम खासै आउन सकेको छैन। त्यस कारणले 540को जुन रेसिस्टेन्स एरिया छ बढीमा त्यो लेभलमा गएर एउटा करेक्सन दिएर मात्रै ब्रेकआउट दिन सक्छ। त्यस कारणले चाहिँ तपाईँले यसमा चाहिँ वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ अथवा छ भने चाहिँ 540को नियरमा चाहिँ प्रफिट बुक गर्नु बढी बुद्धिमानी हुन्छ। करेक्सनमा रिएड गरेर फेरि नयाँ आएको लागि वेट गर्न सक्छौँ। यत्तिकै लेभलका कम्पनी हो, अरू योभन्दा सस्तो भएको कारणले यसैमा चाहिँ जानुपर्छ भन्ने पनि छैन र करेक्सन आउने सम्भावना पनि अधिक भएको कारणले यसमा चाहिँ अलर्ट रहनु अथवा प्रफिट बुक गर्नु बढी बुद्धिमानी हुने चाहिँ देखिएको छ। अर्को छ तपाईँको केडिएल। केडिएल पनि हेरौँ। होटलबाट केडिएलले राम्रो बढोत्तरी दिएको छ। यो हप्तामा चाहिँ केडिएलका लगानीकर्ताले लगभग 15% अर्निङ गर्नुभएको छ। यसको पनि ठ्याक्कै एउटा चाहिँ रेसिस्टेन्स एरियामा आएर क्लोजिङ भएको देखिन्छ र हायर प्राइस रिजेक्सन भएको छ। 943मा रेसिस्टेन्स हो। त्यसकारण अब यसलाई थप्नुभन्दा पनि प्रफिट बुक गर्नुतर्फ ध्यान दिनुपर्छ। यसलाई ब्रेकआउट दिन्छ भने पनि एकदमै अलर्ट भएर बस्ने। ब्रेकआउटमा पनि थप्न सकियो नयाँ आएको लागि, त्यो भनेको करिब करिब 1000 देखि 1050सम्मको एरियाको टार्गेट राखेर हामी इन्ट्री गर्न सक्छौँ। भोल्युम सहित ब्रेक भयो भने के भने चाहिँ त्यो अवस्थामा इन्ट्री गर्नु पर्यो, के भने करेक्सन कुर्नु पर्यो। 880सम्मको करेक्सन हुनसक्छ, 845, 880 र 45को बिचमा चाहिँ हामी रिइन्ट्री गर्न सक्छौँ। त्यसै गरी अर्को छ एचएलबिएसएल। हिमालयन लघुवित्तमा पनि राम्रो बढोत्तरी भएको छ। हिमालयन लघुवित्त पनि एकदमै बढेको छ, ठाडो बढेको छ र अब चाहिँ तपाईँ एकदमै अलर्ट रहनुपर्ने अवस्थामा छ। तपाईँ हेर्नुहुन्छ भने 1291को लेभलमा एकदमै रेसिस्टेन्स पनि छ र यो एकदम ठाडो बढेको छ, त्यस कारण यसमा करेक्सन आउन सक्छ। अलर्ट रहनुहोस् र खातामा छ भने प्रफिट बुकतर्फ ध्यान दिनुभयो भने त्यो बढी बुद्धिमानी हुन्छ भन्ने लाग्छ है त। यो चाहिँ गेनर्सबाट भयो। अब लुजर्सबाट हेरौँ के छ अवस्था। पिपिएल लुजर्समा परेको छ, 13%ले यो हप्तामा घटेको छ। के बाई गर्ने अवस्थामा छ त त्यो पनि हेरौँ है त। पिपिएल यसले एउटा ट्रेन्ड लाइनलाई पनि ब्रेक दिएको छ, 465मा आइपुगेको छ। अब चाहिँ हामीले यो करिब अब यो बढी झर्न सक्ने भनेको 400को लेभलबाट फर्किने सम्भावना अधिक छ। यसै पनि ग्यारेन्टी होइन। यसरी गिरावटमा चाहिँ विथ भोल्युम गिरावट भएको कारणले अझै पनि तपाईँ एकदम यसलाई वाचलिस्टमा राख्न चाहिँ लायक भएको छ है, किनभने लगभग 600-700 पुगेको कम्पनी धेरै नै घटेको छ, वाचलिस्टमा राख्न लायक भएको छ। तर क्विक इन्ट्री नगर्नु होला, फर्किने स्पष्ट सङ्केत नआउँदासम्म चाहिँ तपाईँ इन्ट्री गर्नु पर्दैन। त्यसरी समाज दोस्रो छ, 9%ले घटेको छ समाज। यो हप्ताको दोस्रो लुजर्स हो समाज। 2118मा क्लोजिङ दिएको छ। भोल्युम चाहिँ खासै आएको छैन, 2000सम्मको करेक्सन देला, त्यति बेला आउने रियाक्सनलाई हामी रिइन्ट्री गर्न सक्छौँ। सप्लाई कम भएको कम्पनी भएको हुनाले जब बढ्न थाल्छ राम्रै तरिकाले बढ्छ, यसलाई पनि वाचलिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। फर्किने स्पष्ट सङ्केत नआउँदासम्म चाहिँ इन्ट्री नगर्नु बढी बुद्धिमानी हुन्छ। 2000तिर आयो भने तपाईँ यसलाई वाचलिस्टमा राख्नुभयो हुन्छ है। त्यसै गरी अर्को कम्पनी छ यो हप्ताको लुजर्समा युएलबिएसएल 9%ले घटेको छ। युएलबिएसएल हेर्नुहुन्छ भने 1805को लेभलमा छ। अझै पनि तपाईँ यसमा वेट गर्नु बढी बुद्धिमानी हुन्छ। 3,82,000 किता सप्लाई भएको यो कम्पनी 1700सम्म यो ट्रेन लाइनबाट फर्कियो भने नयाँ हाई बनाउला, अन्यथा कमसेकम 1700 वा त्योभन्दा तल 1600देखि 1465को लेभलहरूसम्म यी लेभलहरूमा चाहिँ हामी वाच गर्न सक्छौँ। फर्किने सङ्केत आयो भने चाहिँ हामी क्विक इन्ट्री गर्न सक्छौँ। यसको इपिएस 10, वितरणको मुनाफा 10 र 221को नेटवर्थ, खास गरी सप्लाई कम भएकै आधारमा यो कम्पनी चाहिँ धेरै माथि पुगेको देखिन्छ। त्यसै गरी अर्को कम्पनी छ जिएलबिएसएल। जिएलबिएसएल यो हप्तामा चाहिँ तपाईँ हेर्नुहुन्छ भने कति प्रतिशतले घटेको छ भन्दा 8%ले घटेको देख्नुहुन्छ। 1930मा क्लोजिङ दिएको छ गुराँस लघुवित्तले, लगभग 2400सम्म पनि पुगेको देखिन्छ पुरानो हिस्ट्री हेर्नुहुन्छ भने। तर अलिकति ट्रेन्ड चाहिँ बिस्तारै लुज गरेको हो कि जस्तो पनि देखिन्छ। 3,24,000 किता भएको यो कम्पनीको फन्डामेन्टल अवस्था राम्रो छ। इपिएस 29, वितरणयोग्य मुनाफा पनि 29 नै छ र 143को नेटवर्थ, एनपिएल एउटा वाञ्छित सीमाभित्रको फन्डामेन्टली स्ट्रङ कम्पनी भन्दा पनि हुन्छ। 1652 है, यो लेभल 1791 र 1652को लेभलहरूमा हेर्नुहोस्, यति कतैबाट विथ भोल्युम फर्किन थाल्छ भने तपाईँ सर्ट टर्म ट्रेडको लागि पनि इन्ट्री गर्न सक्नुहुन्छ। अर्को छ तपाईँको मान्डु। मान्डुमा 7% गिरावट छ। मैले गत हप्ता सायद यो गेनर्समा थियो र हामीले प्रफिट बुक गर्नु बढी बुद्धिमानी हुन्छ भनेका थियौँ। अहिले हेर्दाखेरि चाहिँ पछिल्लो दिनको सिनारी हेर्दाखेरि पोजिटिभ छ, एउटा सपोर्ट लेभलबाट बढेको छ तर भोल्युम चाहिँ छैन। सो वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। यो लेभलमा यसरी खेलेर माथि जान थाल्छ भने इन्ट्री गर्ने, अथवा हामीले यो लेभल 800को लेभलसम्मको करेक्सन दिन सक्छ। तर मेरो सुझाव चाहिँ के रहन्छ भने यो मान्डु उसो त फन्डामेन्टली राम्रो छ मान्डु होइन, इपिएस 21को छ, वितरणयोग्य मुनाफा पनि 21 छ, 143को नेटवर्थ छ होइन। यो कम्पनी फन्डामेन्टली राम्रो, 13,64,000 किता सप्लाई भएको 22 मेगावाट प्रोजेक्ट, 22 मेगावाटको चाहिँ प्रोजेक्ट छ यस अन्तर्गत। 26को 9 महिना 10 तारिकमा बल्ल यसको चाहिँ लकिङ खुल्ने हो भनेपछि तपाईँले यसमा धेरै एङ्गलले पोजिटिभ चाहिँ देख्नुहुन्छ, तर मूल्य पनि एकदम महँगो भइसकेको छ। अलिकति करेक्सन कुरेर तल्लो जोन 800तिर आयो भने चाहिँ बल्ल वाच गर्दा हुन्छ, धेरै माथि गएर किन्न पनि जरुरी छैन। त्यसपछि अर्को छ युएनएलबी। युएनएलबी आजको दिनमा युनिक नेपाल लघुवित्त हेर्नुहुन्छ भने 1967मा छ। बिस्तारै मूल्य घट्दाखेरि भोल्युम पनि घटिरहेको छ, त्यसका अब धेरै नघट्ला भन्ने सिनारियो हो। 1779को लेभलमा आयो भने तपाईँ वाच यसमा राख्न सक्नुहुन्छ। 4,46,000 किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टली इपिएस 25 र 329को नेटवर्थ छ, एनपिएल 11, अलिकति एनपिएल बढी छ, अरू कुराहरू चाहिँ बेटर नै छ। त्यो लेभलमा आयो भने तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को कम्पनी रह्यो जाल्पा। जाल्पा करेक्सनमै छ है, जाल्पा करेक्सनमै छ, अझै करेक्सन लम्बिन सक्ने सङ्केत बढी छ। 1389 है, 1389 देखि 1342को लेभलसम्म करेक्सन आउन सक्छ। त्यो लेभलमा आयो भने अलर्ट भएर हेर्न सक्नुहुन्छ र इन्ट्री गर्न सक्नुहुन्छ। कम्पनीको सप्लाई अलिकति कम हो, 5,85,000 किता र मूल्य बढ्दाखेरि 16,000सम्म पुगेको यो कम्पनी 13,089 करिब 14,000को लेभलसम्म आउन सक्छ। त्यतिसम्मको करेक्सन दिएर रिभर्स हुन थाल्यो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ र टार्गेट चाहिँ अब 16,098 करिब 17,000 जतिको हुन्छ फर्किँदाखेरि चाहिँ। त्यसै गरी अर्को छ अभियान, लुजर्समा ABYAN अभियान। अभियानको कुरा गर्नुहुन्छ भने यो करेक्सनमा चलिरहेको अवस्था छ है। यसको 9,75,000 किता सप्लाई भएको कम्पनी फन्डामेन्टली एकदमै कमजोर छ। इन्भेस्टमेन्टको एङ्गलबाट हेर्दै नहेर्नुहोला। सपोर्ट जोन 800, त्यसपछि 760 र 723 यी लेभलहरूमा कुनै पनि ठाउँबाट विथ भोल्युम इन्क्रिज हुन थाल्छ भने just for trade you can entry है। जस्ट फर ट्रेड तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ र क्विक ट्रेड गरेर बाहिर निस्किन सक्नुहुन्छ। त्यसपछि अर्को छ जेएसएलबिबी। जेएसएलबिबी यो कम्पनी पनि एकदम माथि छ है, 1468मा यसको रेसिस्टेन्स छ, लगभग रेसिस्टेन्स एरियाको नजिक छ। के भने यसलाई भोल्युमसहित ब्रेकआउट दियो भने इन्ट्री गर्न सक्नुहुन्छ। 1295सम्म करेक्सन आयो भने तपाईँ नयाँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। कमसेकम त्यो लेभलसम्म करेक्सन कुर्नु बढी बुद्धिमानी होला। करेक्सन चलिरहेको छ। 7 इपिएस रहेको, वितरणयोग्य मुनाफा 7 र 150 नेटवर्थ भएको यो कम्पनीको सप्लाई चाहिँ 7,65,000 किता हो। सप्लाई चाहिँ कम छ भनौँ होइन, विगतको हिस्ट्री पनि धेरै माथि मूल्य पुगेको अवस्था छ। यो जेएसएलबिबी जनोत्थान लघुवित्तको रिपोर्ट राम्रो हुँदै गयो भने चाहिँ भविष्यमा चाहिँ राम्रै हुन सक्ने सङ्केत छ। तपाईँले 1200को नियरमा आयो भने चाहिँ वाचेसमा राख्न सक्नुहुन्छ। त्यसपछि अन्तिम छ डिएलबिएस, जसको चाहिँ 4.52% गिरावट छ। डिएलबिएस पनि अझै करेक्सन लम्बिन सक्ने सङ्केत छ, विथ भोल्युम डाउन भइरहेको छ। 1139 सपोर्ट छ, त्यो लेभलमा आयो भने चाहिँ आउने रियाक्सनहरू नयाँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यो लेभलमा हामी हेर्न सक्छौँ। तर यो कम्पनी पनि जस्ट फर ट्रेड हो, किनभने यसको सप्लाई 4,26,000 कम छ भनौँ, सप्लाई कम छ तर फन्डामेन्टल अवस्था चाहिँ राम्रो छैन, माइनसमा छ इपिएस है। एनपिएल त कम नै छ तर इपिएस चाहिँ राम्रो छैन, लाभांश दिन सक्ने क्षमताको कुरा पनि छैन खासै। त्यस कारणले तपाईँले यसलाई ट्रेडको लागि मात्रै सपोर्ट जोनमा आउँदाखेरि just to trade you can entry, situation हेरेर है त। 1139, सपोर्ट, त्यसलाई पनि ब्रेक दियो भने 853सम्म पनि झर्न सक्छ। त्यो चाहिँ सिनारियो हेरेर मात्रै तपाईँ इन्ट्री गर्नुहोला। वाचेसमा चाहिँ यो सपोर्ट जोनमा आयो भने चाहिँ राख्न सक्नुहुन्छ। हस् त, यो चाहिँ तपाईँको यो हप्ताका लुजर्स र गेनर्सबाट कुन कम्पनी हामीले किन्न सक्छौँ अझै पनि भन्ने सन्दर्भमा एकाध कम्पनी चाहिँ गेनर्सबाट पनि देखियो भने केही कम्पनीहरू चाहिँ लुजर्सबाट पनि हामीले वाचेसमा राख्न लायक कम्पनी देखिए। अब चाहिँ हामी फ्लोर सिट हेरौँ। एक हप्तामा चाहिँ टप ब्रोकरहरूले चाहिँ कुन कुन कम्पनीहरू अकुमुलेसन गरे, कुन कुन कम्पनी डिस्ट्रिब्युसन गरे भन्ने सन्दर्भमा कुरा गरौँ है त। 58बाट म सुरु गर्न चाहेँ। वान विकको अवस्थामा चाहिँ टप अकुमुलेसन गरेको स्टक चाहिँ FMDBL, NRN, Sign, CHDC, Mountain Energy, NIC Asia, NMLBBL, NGPL, CHL र एमबिजेसीलाई टप अकुमुलेसन गरेको छ ब्रोकर नम्बर 58ले। 45बाट हेर्दाखेरि NIC Asia, HLBSL, Siddhartha bank limited, KBL, MMLBBL, त्यसपछि नबिल, एलएसएल, जिसिआइएल, एनआइएमबी र सोनाको टप अकुमुलेसन भएको देखिन्छ। 62 नम्बरबाट एफएमडिबिएल, एमडिबी, आरएफपिएल, त्यसै गरी आइएलबिएस, जिआइएलबी, युएसएलबी, एचएलबिएसएल, पिपिएल र बिएफसीको टप अकुमुलेसन भएको देखिन्छ। 41बाट PFL, NFS, GFL, GFL, SHL, FMDBL, Shivam, त्यसपछि एनआइसी एसिया, सिआइटी र एचआरएलको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी अर्को ब्रोकर छ 44 नम्बर, जसले HLI, CHDC, SPIL, PFL, SWBBL, RSDC, त्यसै गरी एलएलबिएस, एएलआइसिएलको प्रमोटर, त्यसै गरी एसएचएलबी र सिएलआईको टप अकुमुलेसन गरेको देखिन्छ। 42 नम्बर छ जसमा Mountain Energy, Sign, RLFL, Shivam, Sona, GFL, Sahas, NIC Asia, VLBS र एचडिएल को टप अकुमुलेसन गरेको छ। 34 नम्बरबाट हेर्दाखेरि Sarvottam, ILBS, EPL, Standard Chartered Bank, KSBBL, Shivam, HLBSL, CHDC, त्यसै गरी आइएलआई र पिएफएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 49 नम्बरबाट हेर्नुहुन्छ भने HEI, CHDC, BFC, PFL, IGI, Surya Jyoti life insurance, त्यसै गरी एसिएल, बिएसएल, त्यसै गरी एचएलआई, एसपिआइएल र एनटिसीको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसपछि अर्को छ 38 number HLBSL, Meru, SCDBL, NIC Asia, HRL, PFL, Shivam, Sona, NLB र एनएमएलबिबिएलको टप अकुमुलेसन गरेको छ। त्यसै गरी अर्को कम्पनी छ, अर्को ब्रोकर छ 57, जसले चाहिँ CHDC, HRL, Sona, NIC Asia, PPL, Shivam, त्यसै गरी आइजिआई, जेबिएलबी र जिएफएल र रुरुको चाहिँ टप अकुमुलेसन गरेको देखिन्छ। यो हप्तामा चाहिँ टप डिस्ट्रिब्युसन भएको कम्पनीहरू पनि हेरौँ। 58बाट सिएचडिसी, माउन्टेन एनर्जी एमइएन होइन, एचएलबिएसएल, त्यसै गरी एसएचएल, एफएमडिबिएल, पिपिएल, एनएलजी, एनआरएन, एनआइएल र जेबिएलबीको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 41बाट PFL, NFS, GUFL, GFCL, CFCL, SIFC, Nabil, GRDBL, NIC Asia र एसएचइएलको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 44बाट एचएलआई, एसडब्लुबिबिएल, इडिबिएल, एसपिआइएल, त्यसै गरी CHDC, UMRH, NIC Asia, SLBBL, Standard Chartered Bank र सिएलआईको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। 49 नम्बरबाट CHDC, ALICL, NMLBBL, FMDBL, HLBSL, HRL, Nabil, SKBBL, ILI र एनआइसी एसियाको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 42 नम्बरबाट एफएमडिबिएल, साइन, शिवम, एनआइसी एसिया, एचआरएल, सर्वोत्तम, नबिल, केबिएल, सोना र आइजिआईको टप डिस्ट्रिब्युसन भएको अवस्था छ। त्यसै गरी 45बाट HLBSL, NIC Asia, FMDBL, SIFC, Sarvottam, PFL, SHPC, Mountain Energy Nepal, त्यसै गरी एसएचएल, आइएलबिएसको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी अर्को ब्रोकर छ 33, जसबाट चाहिँ सिएचडिसी, एनएमएलबिबिएल, एसएमएचएल, त्यसै गरी जिबिएलबिएस, एलएसएल, आरएफपिएल, पिपिएल, एचएलआई, एनआरएन र एसएडिबिएलको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी 34बाट NIC Asia, MEN, FMDBL, IGI, Sign, LBBL, ILI, UMRH, PFL र सोनाको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी 38बाट एचएलबिएसएल, सर्वोत्तम, एचआरएल, सिएचडिसी, एफएमडिबिएल, अभियान, एसएचइएल, सिएलआई, एनआइसी एसिया र एचइआईको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 57बाट साइन, रुरु, आइएलआई, एफएमडिबिएल, नबिल, एनआइसी एसिया, एनआरएन, सिएलआई, सर्वोत्तम र एचएलबिएसएलको टप डिस्ट्रिब्युसन भएको छ। यो त टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था रह्यो। अब हरेक सेक्टरलाई विकलीमा हामी एनालाइसिस गरौँ, कस्तो देखिन्छ त विकलीबाट हेर्दाखेरि एभ्री सेक्टरहरू।
हामी ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। नेप्सेको चाहिँ अन्तिममा निष्कर्षमा जाउँला, पहिला ब्याङ्किङबाट सुरु गरौँ। ब्याङ्क चाहिँ गत हप्ता भनौँ न बितेको हप्ता चाहिँ ब्याङ्कको लागि निकै सुखद रह्यो, विथ भोल्युम इन्क्रिज भएको छ। अब चाहिँ एउटा रेसिस्टेन्स एरिया देखिन्छ ब्याङ्कको। विकलीमा हेर्दाखेरि पनि एउटा रेसिस्टेन्स एरिया नजिक छ, 1261, अहिले 1192 छ। उसो त अझै पनि 50-60 अङ्कको बढोत्तरी हुन सक्ने सम्भावना अधिक छ, विथ भोल्युम बढेको छ। त्यस कारणले ब्याङ्कमा अब रेसिस्टेन्स एरियामा चाहिँ अलर्ट हुने अलग कुरा हो, तर every corrections are buying opportunity, किनभने ब्याङ्कले पुरानो हाईलाई तोडेको छ र नयाँ हाई बनाएको छ। अब ब्याङ्कको करेक्सन भनेको एउटा चाहिँ हायर लो बन्न सक्छ है। त्यस कारणले पनि अबको करेक्सन चाहिँ बाई गर्ने अवसर हुनेछ। आगामी हप्ता चाहिँ अझै पनि ब्याङ्कले केही यात्रा तय गर्न सक्ने र त्यसपछि सामान्य करेक्सन आउन सक्ने अवस्था छ। So every corrections are buying opportunity in banking sector, किनभने अझै पनि ब्याङ्किङ सेक्टर कतिपय कम्पनी त अन्डर भ्यालु छ। मैले पछिल्लो समय एउटा भिडियो पनि राखेको छु, त्यसबाट पनि केही अन्डर भ्यालुड स्टक र लाभांश दिन सक्ने क्षमता भएका स्टकहरू पनि तपाईँले यदि त्यो भिडियो हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। मैले यो लेटेस्ट भिडियो नै भनौँ, लाभांश क्षमताको आधारमा अब्बल र ग्राम नम्बरका आधारमा चाहिँ अन्डर भ्यालुड स्टकहरूको अनि प्राविधिक र फन्डामेन्टल अवस्था समेत समेटेर यो भिडियो बनाएको छु। यसमा चाहिँ तपाईँले वाच गर्नुभएको छ भने यो भिडियो हेर्न सक्नुहुन्छ है त। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्क पनि पछिल्लो समय चाहिँ एउटा रेसिस्टेन्स एरिया, लामो समयदेखिको रेसिस्टेन्स एरिया तोड्नको लागि एउटा भनौँ न एनर्जी कलेक्सन गर्ने क्रममा छ। किनभने तपाईँले प्रत्येक पटक हेर्नुहुन्छ विकास ब्याङ्क तल्लो जोनबाट फर्किएको, अहिले चाहिँ विकास ब्याङ्क अलि माथिल्लो जोनमा नै साइडवेजमा बसिरहेको छ। त्यस कारणले अब विकास ब्याङ्कमा के हुनसक्छ त भन्दा यो केही समय यहीँ साइडवेज बस्ने र यसै गर्दै यहाँबाट ब्रेकआउट हुनसक्छ। त्यो ब्रेकआउट भन्दा नै पहिला चाहिँ तपाईँले विकास ब्याङ्कलाई चाहिँ किनेर आफ्नो खातामा राख्नुभयो भने बल्ल तपाईँलाई राम्रो मुनाफा हुनसक्छ। विकास ब्याङ्क अहिले एकदम बाइङ जोनमा देखिन्छ विकलीमा हेर्दाखेरि। सो विकास ब्याङ्कमा तपाईँले बढिसकेकामा अलि जोखिम हुनसक्छ, कम बढेका करेक्सन आएर बसेका कम्पनी हेर्न सक्नुहुन्छ। जस्तो यो छ एउटा के भन्छ, म केही करेक्सन आएर बसेका अथवा कम बढेका कम्पनी भनिदिन्छु। एलबिबिएल हेर्न सक्नुहुन्छ है, केएसबिबिएल हेर्न सक्नुहुन्छ, बटममै छ। साइन चाहिँ अलिकति बढ्यो है, 400को लेभलमा छ, करेक्सन आएर 360-70तिर आयो भने हेर्न सक्नुहुन्छ। जिबिबिएल हेर्न सक्नुहुन्छ अर्को है, 370-72मै छ। एमएलबिएल हेर्न सक्नुहुन्छ, एकदम 330-32को लेभलमा, धेरै लामो समयदेखि साइडवेजमा छ, यसलाई ब्रेकआउट दियो भने राम्रो बढोत्तरी हुनसक्छ। एसएडिबिएल 300को लाइनतिर आयो भने हेर्न सक्नुहुन्छ, 322मा छ होइन। यी चाहिँ अलिक कम बढेका कम्पनी हो। जेबिबिएल पनि छ तर अलिक सप्लाई बेसी छ, यो पनि तर नबढेको मध्ये पर्छ है। अलि धेरै बढेकामा चाहिँ जस्तो जिआरडिबिएल भयो, धेरै बढेको छ होइन, यस्तामा चाहिँ तपाईँ अलर्ट हुने हो अझै पनि। केआरबिएल पनि धेरै बढेको छ, एमडिबी पनि राम्रै बढेको छ है। यस्तामा चाहिँ तपाईँ ट्रेडको लागि इन्ट्री गर्ने हो भने इन्भेस्टमेन्टको लागि त्यो नबढेका कम्पनीतर्फ बढी फोकस गर्नुभए हुन्छ। अझै पनि ती कम्पनीहरू चाहिँ बाइङ जोनमा छन् विकास ब्याङ्कको सेक्टरमा हेर्दाखेरि। फाइनेन्स हेरौँ, फाइनेन्स विकलीमा हेर्दाखेरि कस्तो देखिन्छ त भन्दा एउटा रेसिस्टेन्स एरियामा छ फाइनेन्स है। So small correction may fall, किनभने यसमा एउटा रेसिस्टेन्स जोनको नजिक छ, सानो करेक्सन आउन सक्छ। फाइनेन्समा चाहिँ हामी अलर्ट बन्नुपर्छ, यद्यपि यसले नयाँ यात्रा तय गर्न सक्छ आफ्टर स्मल करेक्सन है। होटल हेर्दाखेरि विथ भोल्युम नै इन्क्रिज भएको मान्नुपर्छ गत हप्तालाई हेर्दाखेरि, किनभने भोल्युम अलिकति बढी छ र मूल्य चाहिँ अलिकति माथि क्लोज दिएको छ गत हप्ताको भन्दा माथितिर क्लोज। सो होटलमा पनि हामी सर्ट टर्म ट्रेडको लागि केही कम्पनीमा इन्ट्री गर्न सक्छौँ। केडिएलमा चाहिँ अब धेरै बढिसक्यो, अब नबढेकातर्फ हेर्नु होला, करेक्सन राम्रो दिएका कम्पनीलाई बढी फोकस गर्नुभयो हुन्छ। यो सिटी बेटर हुनसक्छ 600 अराउन्डमा है, जस्ट फर ट्रेड भनेको छु मैले, इन्भेस्टमेन्टको लागि होइन। इन्भेस्टमेन्टको लागि चाहिँ होटलका अधिकांश कम्पनी माथि पुगिसकेका छन्। अलिकति फन्डामेन्टल्ली हेर्नुहुन्छ भने ओएचएल, एसएचएल र टिआरए चाहिँ अलिकति फन्डामेन्टल्ली चाहिँ राम्रा छन्। सिजिएच चाहिँ लामो समयदेखि चन्द्रागिरी हिल्स, सिजिएच चन्द्रागिरी हिल्स चाहिँ लामो समयदेखि तलै छ, तर अहिले चाहिँ 50 अङ्क जतिको बढोत्तरी भएको छ विथ भोल्युम है। यसमा पनि अब केही एउटा 100-150 200 पोइन्टको बढोत्तरी हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। यद्यपि यसमा अब भनौँ न प्रमोटरको लकिङ खुलेर बसेको हुनाले सप्लाई चाहिँ बेसी नै छ, उनीहरूले चाहिँ सप्लाई दिन सक्ने सम्भावना चाहिँ अधिक नै छ। त्यसै गरी अर्को सेक्टर हेरौँ, हाइड्रो पावर सेक्टर। हाइड्रो पनि गत हप्ताको भोल्युम र क्यान्डल हेर्नुहुन्छ भने अब तपाईँ हामी इन्ट्री गर्न सक्छौँ यो लेभलमा। हाइड्रोमा तपाईँ हामी प्रवेश गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। त्यस कारण हाइड्रोका तपाईँले सप्लाई कम भएका कम्पनी अथवा फन्डामेन्टली स्ट्रङ कम्पनीमा चाहिँ इन्भेस्टमेन्टको हिसाबले जस्तो यस्तो कम्पनी CHCL हैन, SHPC जस्ता कम्पनीमा इन्भेस्टमेन्टको हिसाबले, BPCL इन्भेस्टमेन्टको हिसाबले भने सप्लाई कम भएका BDC, त्यसै गरी अनि MCHL है, SCHC, MEHL जस्ता कम्पनीमा चाहिँ ट्रेडको एङ्गलबाट तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ है। हाइड्रो पनि इन्ट्री गर्न सक्ने अवस्थामा देखिन्छ। इन्भेस्टमेन्ट पनि बेटर बनेको छ, पछिल्लो समय भोल्युम साइड इन्क्रिज छ। सो इन्भेस्टमेन्टमा पनि हामी चाहिँ इन्ट्री गर्न सक्छौँ। कम्पनी रोजेर यो सेक्टरलाई पनि तपाईँ बाई गर्न मिल्छ। लाइफ इन्सुरेन्स विथ भोल्युमको इन्क्रिज छ। लाइफ पनि एउटा एकदम बटमको नजिक भएको एरिया हो है, जस्तो ब्याङ्क जस्तै देखिन्छ लाइफ पनि राम्रो बढोत्तरी हुनसक्छ। सो लाइफलाई तपाईँले इग्नोर नगर्नुभयो हुन्छ यो लेभलमा है। यो लेभलमा लाइफलाई इग्नोर नगर्नुभयो हुन्छ, बाईको लागि नै बेटर छ। लाइफलाई पनि तपाईँले किता जोड्नुभयो भने नै जित्नुहुन्छ भन्ने मलाई लाग्छ। सो लाइफलाई पनि तपाईँ हेर्दै गर्दा हुन्छ अथवा बाई गर्न मिल्ने जोनमा चाहिँ लाइफ इन्सुरेन्स पनि छ। म्यानुफ्याक्चरिङ चाहिँ अलिकति वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला, किनभने गत हप्ता चाहिँ विथ भोल्युमको डाउन छ, अब डाउन होइन तर क्यान्डलले चाहिँ के देखिन्छ भने अलिकति सेलिङ भएको हो कि हायर प्राइस रिजेक्सन भएको जस्तो छ। सो नेक्स्ट विक चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्छ है। खासै यसमा फेरि स्टक हेरेर पनि छ, जस्तो GCIL केही पोजिटिभ नै देखिएको छ है। शिवम हेर्नुहुन्छ भने पनि केही पोजिटिभ नै छ। HDL हेर्नुहुन्छ भने अझै पनि खासै पोजिटिभ छैन, तर इन्डिसिसिभ डोजी टाइपको क्यान्डलहरू पछिल्लो समय बनेको छ। यतै कतैबाट यसले चाहिँ रिभर्स दिन सक्छ। सर्वोत्तम हेर्दाखेरि अलिकति हायरबाट चाहिँ सेलिङ आएको छ, वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला। सोनाको पनि केही बेटर देखिएको छ है, यसमा स्टक हेरेर छ म्यानुफ्याक्चरमा। माइक्रो फाइनेन्स पनि एकदम विथ भोल्युमको इन्क्रिज छ, डोजी टाइपको क्यान्डल बन्यो, इन्डिसिसिभ टाइपको अलिकति करेक्सन दिन सक्छ, अलर्ट रहनु होला। 5053को लेभल यहाँबाट सिधै जान्छ भने सानो करेक्सन दिएर तल आउँछ भने 4050 एकदम बिच भागमा छ अहिले माइक्रो फाइनेन्स चाहिँ, तल पनि आउन सक्छ माथि पनि जान सक्छ टाइपको लेभलमा छ। सो तपाईँले नबढेका कम्पनीमा जोड्न अझै पनि डराउनु पर्दैन, जस्तो KSBBL बढेको, सरी SKBBL बढेको छैन, हेर्न सक्नुहुन्छ अझै पनि तलै छ होइन। CBBL खासै बढेकै छैन। त्यसै गरी अर्को RSDCहरू पनि खासै बढेका छैनन्, अलिकति त बढेको छ। यस्ता खालका कम्पनी RSDC अलिकति करेक्सन आउन सक्छ, यो लेभलसम्म 645सम्म आउन सक्छ बढीमा। यस्ता खालका कम्पनी हेर्न सक्नुहुन्छ। सप्लाई कम भएका कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ। KMCDB 1050मा पुगिसकेको छ। तपाईँले सप्लाई कम भएका कम्पनीहरूलाई ट्रेडको एङ्गलबाट हेर्नुहुन्छ भने फन्डामेन्टल स्ट्रङ कम्पनीमा इन्भेस्टमेन्टको एङ्गलबाट हेर्नुभयो हुन्छ। केही अलिकति कम बढेका कम्पनीहरू जस्तो फोरवर्ड भयो होइन, नेसनल माइक्रो फाइनेन्स भयो जस्ता कम्पनी पनि तपाईँले हेर्दै गर्दा हुन्छ अथवा अलर्ट भएर जोइन मतलब एड गर्नुभयो हुन्छ है। फोरवर्ड भयो, नेसनल माइक्रो फाइनेन्स भयो, CBBL, SKBBL जस्ता कम्पनी चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट बेटर छन्। JBLB पनि बेटर नै देखेको छु मैले अझै पनि, यो पनि खासै बढेको छैन। So every corrections are buying opportunity भने जस्तै यी कम्पनीहरूमा चाहिँ रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बढी छ है। धेरै बढेका कम्पनीहरू जस्तो MLBBLहरू जस्ता कम्पनीमा अलर्ट पनि रहनुपर्छ, अलिकति करेक्सन आउन सक्छ। MSLB होइन करेक्सन दिन सक्ने सम्भावना छ। त्यसै गरी अरू पनि धेरै कम्पनी छन् जो धेरै बढेका छन्। अघि हामीले चार्टबाट पनि हेऱ्यौँ, टप गेनर्स र लुजर्समा पनि हेऱ्यौँ। जालबाले पनि केही करेक्सन दिन सक्ला, यो लेभलसम्म 1330सम्म आउन सक्ला, यस्ता 1300देखि 1400को लेभल भनौँ न। यस्ता कम्पनीहरूमा चाहिँ करेक्सन पुरै इन्ट्री गर्ने भने कतिपय कम्पनीहरू चाहिँ अझै पनि हामी बाई गर्न मिल्ने जोनमा छन्। यो चाहिँ माइक्रो फाइनेन्स चाहिँ बुलसम्ममा चाहिँ केही पोलिसीका कुराहरू बेटर हुने हो भने एकदमै राम्रो हुने सम्भावना छ। त्यस कारण आफ्नो पोर्टफोलियोमा केही माइक्रो फाइनेन्स राखेर एकदमै यो 100-150 पोइन्टको प्रफिटमा बुकिङ भन्दा पनि धैर्यताका साथ होल्डिङ गर्नु बढी बुद्धिमानी हुने देखिएको छ माइक्रो फाइनेन्स सेक्टर। त्यसै गरी अर्को सेक्टर रह्यो नन लाइफ पनि बेटर छ है। नन लाइफ पनि बेटर छ, तर विकलीमा हेरौँ है, विकलीमा हेरौँ नन लाइफलाई। नन लाइफ विकलीमा हेर्दाखेरि राम्रै देखिएको छ, विथ भोल्युम नै इन्क्रिज छ, माथिल्लो हायर प्राइस चाहिँ थोरै रिजेक्सन भएको छ है। नन लाइफमा तपाईँ हेर्नुहुन्छ भने हायर प्राइस चाहिँ अलिकति रिजेक्सन छ।
तर पुरानो हाईभन्दा अलिकति माथि पुगिसकेको कारणले र विथ भोल्युम इन्क्रिज भएको कारणले नन लाइफमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँ ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि सबै एङ्गलले बेटर देखिएको मध्ये यो पनि छ। र यसले चाहिँ यसपटकको बढोत्तरीमा चाहिँ यो पुरानो रेसिस्टेन्स एरियालाई विथ भोल्युम ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ अधिक छ, किनभने योभन्दा अगाडि तल्लो जोनबाट फर्किएको थियो भने अहिले अलिकति माथिल्लो जोनबाट नै यसले चाहिँ एकपटक दुई पटक टच गरेको छ। अबको इन्क्रिज भनेको ब्रेकआउटको लागि जान सक्छ। सो नन लाइफलाई चाहिँ तपाईँले खातामा चाहिँ राख्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। एनआइएल त विथ भोल्युम डाउन भएको रहेछ किन है, अरू कम्पनी हेर्न सक्नुहुन्छ। एसआइसिएल, शिखर इन्सुरेन्स चाहिँ विथ भोल्युम इन्क्रिज भएको छ, राम्रो हुनसक्छ, हेर्न सक्नुहुन्छ। थुप्रै कम्पनीहरू छ जो कन्डिसन राम्रो छन् है। नन लाइफका पनि केही कम्पनीहरूलाई तपाईँले हेरेर सपोर्ट जोन नभएका कम्पनीलाई बढी, एससिआइसी पनि एकदम विथ भोल्युम इन्क्रिज भएको छ है, हेर्न सक्नुहुन्छ। नयाँ हाई बनाउन सक्छ, नयाँ हाई भन्नाले कमसेकम 600सम्म पुग्न सक्ने सम्भावना अधिक छ यसमा पनि। एचइआई पनि बेटर नै देखिएको छ है। अधिकांश कम्पनीहरू बेटर नै छन्, तपाईँ एडको लागि नै हेर्दा हुन्छ नन लाइफलाई पनि। अदर्सलाई हेर्दाखेरि पनि राम्रो देखिएको छ, विथ भोल्युम इन्क्रिज छ। यो सेक्टरमा पनि तपाईँले केही कम्पनीहरू चाहिँ एड गर्नुभयो हुन्छ, जस्तो एचआरएल विथ भोल्युम इन्क्रिज छ। एनआरआइसीको अलिकति न्युज राम्रो आएको छैन, सो एचआरएललाई अलिक बढी फोकस गर्नुभयो हुन्छ। यसमा चाहिँ एनआरआइसी न्युज नराम्रो आए पनि भोल्युम सहित नै बढिरहेको छ है। न्युजको इफेक्ट एक दुई दिन पर्ला, त्यसपछि फेरि नयाँ यात्राको लागि जाने नै छ। एनटिसी 800को नजिक बाई गर्न मिल्छ, विथ भोल्युम इन्क्रिज छ। एनटिसीमा पनि केही बेटर हुने सङ्केत देखिएको छ है, 950सम्म जान सक्छ एनटिसी केही समयमा। ट्रेडिङ पनि not bad है, विथ भोल्युम नै इन्क्रिज छ, ट्रेडिङ पनि पोजिटिभ छ बाईको लागि। एसटिसी र यहाँ बिबिसी हो, दुइटै केही हदसम्म हामीले एउटा कम्पनी एड गर्दा हुन्छ दुई मध्ये, not bad this also. सबै सेक्टर हेऱ्यो। अन्तिममा हामीले नेप्सेलाई हेरौँ विकलीमा कस्तो देखिन्छ। विकलीमा नेप्से हेर्छौँ भने अब चाहिँ नेप्सेले छिट्टै ब्रेकआउटको तयारी गर्दैछ भन्ने चाहिँ मलाई लागेको छ, किनभने प्रत्येक पटक 1800को नियरबाट फर्केको हो भने यसपटक चाहिँ 1950को जोनबाट फर्किएको हो। उसो त 2200को लेभल भनौँ न, 2200देखि 2250को लेभलमा चाहिँ एउटा रेसिस्टेन्स स्ट्रङ नै छ। धेरै पटक, एक पटक, दुई पटक, तिन पटक, चार पटक र पाँचौँ पटकमा चाहिँ यो तोड्न सक्ने सम्भावना अधिक छ। र नेप्सेले चाहिँ अबको यात्रा करिब 2350सम्म चाहिँ पुर्याउन सक्छ भन्ने मेरो अनुमान छ है। मेरो आफ्नो एनालाइसिसले चाहिँ 2350 नेप्सेको यात्रा सामान्य करेक्सन बिचमा आउलान्, तर ठुलो करेक्सन आउनुको लागि कमसेकम नेप्सेले चाहिँ 2350सम्मको यात्रा चाहिँ तय गर्छ भन्ने लागेको छ। सो त्यही हिसाबले मानसिकता बनाएर अगाडि बढ्दा हुन्छ। उसो त यो मेरो आफ्नो व्यक्तिगत विश्लेषण हो, तपाईँ आफैले पनि विश्लेषण गर्न सक्नुहुन्छ, किनभने सेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न पनि सक्छ। र नेप्सेमा चाहिँ निष्कर्ष के हो त भन्दा हामी अहिले चाहिँ लगानी गर्ने समयमा छौँ। बढी बढेको सेक्टर अथवा बढी बढेको कम्पनीमा हामीले लगानी गर्नुपर्छ भन्ने छैन। कम बढेको, बटममा रहेको कम कुनै पनि सेक्टरमा चाहिँ हरेक सेक्टरमा तपाईँले कम बढेका कम्पनी देख्नुहुन्छ। मैले अघि इक्जाम्पल पनि दिएँ, विकास ब्याङ्कबाट कुन कम बढेका छन्, माइक्रो फाइनेन्सबाट पनि कुन कम्पनीहरू कम बढेका छन्, इक्जाम्पल दिएको छु। ब्याङ्कमा पनि त्यस्तै छ, हरेक सेक्टरमा त्यस्तो तपाईँले पाउनुहुन्छ। त्यस्ता कम्पनीहरूमा चाहिँ रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बढी छ, त्यस्ता कम्पनी खोजी खोजी हामीले चाहिँ लगानी गर्ने जोनमा छौँ। र यति बेला गरेको लगानी चाहिँ रिस्क रिवार्ड रेसियोमा चाहिँ रिस्कभन्दा रिवार्ड नै बेसी छ। सो अहिले 2123, 2200, 2300 भनेपछि करिब 200 अङ्कको बढोत्तरीमा चाहिँ हामीले चाहिँ आफूले किनेको कम्पनीमा 15-20% प्रफिट कमाउन सक्छौँ। त्यस कारणले पनि लगानीमै फोकस गर्ने बेला हो र आफूलाई उच्चतम प्रतिफल भइसकेको कम्पनीमा हामीले प्रफिट बुक पनि गर्दै जानुपर्छ र कम बढेकातर्फ सिफ्ट हुँदै जानुपर्छ भन्ने निष्कर्षसहित आजको बसाइबाट चाहिँ ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।